नमस्ते and welcome back to new video. म दिपेश भट्ट। आज हामी एप्लाइड मेकानिक्स स्ट्याटिक्सको अथवा इन्जिनियरिङ मेकानिक्सको एउटा प्रब्लम सल्भ गर्न गइरहेका छौँ। जुन प्रब्लम तपाईँले पास क्वेसनमा हेर्नुभयो भने चाहिँ यस्तै टाइपको क्वेसन धेरै पटक सोधिएको हेर्न सक्नुहुन्छ। कसैमा सेम क्वेसन छ भने चाहिँ कसैमा चाहिँ अलिकति भ्याल्यु मात्रै डिफ्रेन्ट गरेर दिएको छ। जुनसुकै क्वेसन यस्तो टाइपको क्वेसन आयो भनेदेखि हाम्रो त्यो प्रोसेस चाहिँ सेम नै हुन्छ। यस्तै टाइपको हामी अरू च्यानलमा अरू पनि भिडियो हाम्रो च्यानलमा तपाईँले हेर्न सक्नुहुन्छ। ढिला नगरी यसको सल्युसनतिर जाऊँ है। अब सबभन्दा पहिले हेर्नु त हाम्रो यहाँ भनेको छ a plate measuring 6 into 5 meter is acted upon by a set of forces भनेको छ। यहाँ 6 इन्टु 5 छ, तर मेरो यहाँ चाहिँ 6 इन्टु 4 छ है। यहाँ 5 को ठाउँमा 4 हुनुपर्ने, अब मेरो यहाँ 5 लेखिदिएको रहेछु। A set of forces in its plane as shown in figure है। यो फिगरमा तपाईँले हेर्न सक्नुहुन्छ यसरी कसरी एक्ट भएको छ यसमा फोर्सहरू हेर्न सक्नुहुन्छ। अब यहाँ के हामीले डिटरमाइन के गर्नुपर्ने छ भनेपछि determine the magnitude, direction and position of resultant force है। अब यसको म्याग्निट्युड निकाल्न धेरै नै सजिलो छ, डिरेक्सन निकाल्न पनि धेरै नै सजिलो छ, तर पोजिसन अफ रिजल्टेन्ट फोर्सको लागि हामीले अलिकति फर्दर सल्युसन गरेर निकाल्नुपर्ने हुन्छ। पोजिसन अफ रिजल्टेन्ट फोर्स हामी दुई टाइपबाट गर्न सक्छौँ। एउटा सिम्पल क्यालकुलेसन गरेर यहीँबाट निक्लिन्छ भनेपछि अर्को हाम्रो भेक्टर मेथड भन्ने हुन्छ है। हामी भेक्टर मेथडबाट नै आजको यो क्वेसनलाई सल्भ गर्नेछौँ। यो क्वेसनको पोजिसन निकाल्नको लागि रिजल्टेन्ट फोर्सको हामी भेक्टर मेथडबाट सल्भ गर्नेछौँ है। अब ढिला नगरिकन हामी सबभन्दा पहिला क्यालकुलेसन अफ फोर्स जान्छौँ है। किन त भनेदेखि म सबभन्दा पहिला यहाँ स्टेपहरू यहाँ लेखिदिन चाहन्छु। हामीले यहाँ छ भनेदेखि सबभन्दा पहिला यस्तो टाइपको क्वेसनहरूमा के गर्नुपर्ने हुन्छ भनेपछि सबभन्दा पहिला सबै फोर्सेसहरू निकाल्नुपर्ने हुन्छ है। सब फोर्सेसहरू निकाल्नुपर्ने हुन्छ। कि त समेसन, कि त हामीले F1 vector गरेर F2 vector गरेर F4 जति पनि फोर्स हो सबै निकाल्नुपर्ने हुन्छ। अथवा अर्को मेथड छ summation of Fx equal to 0 गरिदिने, summation of Fy equal to 0 गरिदिने है। म भेक्टरबाट युज गर्छु, भेक्टर मेथड युज गर्छु, तर पनि म यहीबाट निकाल्छु है, सजिलो यहीबाट हुन्छ है। त्यसपछि हामी के गर्छौँ भनेदेखि यो सबै फोर्स हाम्रो आइसक्यो भनेपछि अब हामी के गर्न सक्छौँ, रिजल्टेन्ट फोर्स निकाल्न सक्छौँ है, जसलाई हामी आर भेक्टर भन्छौँ। R vector equal to summation of force है, Fx plus summation of Fy हो। अब यसकै के गर्ने त, यसकै हामीले म्याग्निच्युड निकाल्ने। आरकै म्याग्निच्युड भने ए दुइटैको, यसको र यसको गरेर दुइटैको स्क्वायर गरिदियो भनेदेखि हाम्रो के आउँछ त, यसको म्याग्निच्युड पनि आउँछ। अब हामीले के गर्नुपर्ने हुन्छ भनेपछि यसको एङ्गल निकाल्ने, यसको एङ्गल निकालेर हामीले समथिङ प्लट गरिदिनु पर्ने हुन्छ। यत्तिकै गरेर हाम्रो के आउँछ भनेपछि म्याग्निच्युड एन्ड डिरेक्सन आउँछ। अब डिरेक्सन त आयो, तर त्यो पोजिसन चाहिँ कुन क्वाड्रेन्टमा पर्छ भने हामीले यहाँ प्लस प्लस माइनस प्लस हामीलाई थाहा छ, यो कुन क्वाड्रेन्टमा पर्छ भने चाहिँ हामीले निकाल्नुपर्ने हुन्छ। त्यसको लागि चाहिँ हामी के गर्छौँ त भनेपछि लास्टमा आएर हामीले के गर्नुपर्ने हुन्छ, पोजिसन निकाल्नुपर्ने हुन्छ है। पोजिसन निकाल्नको लागि हामी के युज गर्छौँ त, भ्यारिग्नोस थ्योरम युज गर्छौँ है। भ्यारिग्नोस थ्योरम युज गर्छौँ। अब भ्यारिग्नोस थ्योरम भनेको के हो त भनेपछि हामीले यो are into are गर्छौँ, यसको पोजिसन हो यो भने रिजल्टेन्ट इक्वल के गर्छौँ त, समेसन अफ, समेसन भन्दा पनि समेसन नै भनौँ है, सबै summation of R into F है। सबै फोर्ससँग तिनीहरूको यो अब जस्तै मोमेन्ट निकालेको जस्तै हो, फोर्स इन्टु डिस्टेन्स जस्तै हो, यो फोर्स नै भइहाल्यो। फोर्स इन्टु डिस्टेन्स भनेर चाहिँ यहाँनिर के हुन्छ त, त्यसको पोजिसन निकाल्नुपर्ने हुन्छ। सबैको समेसन गर्छ, जति पनि फोर्स छ यो एउटा होला प्लस यस्तै गर्दै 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 जान्छौँ है, एनएन लेख्दा भयो। यत्तिकै गऱ्यो भने फेरि हामीले लास्टमा कुन क्वाड्रेन्टमा पर्छ भनेर त्यहाँ प्लट गर्ने, जस्तै फोर्थ क्वाड्रेन्टमा एउटा प्लस एउटा माइनस आयो भने चाहिँ हामी यसो फोर्थ क्वाड्रेन्टमा यसो प्लट गरिदिन्छौँ। यति गरेर चाहिँ हाम्रो हिसाब सकिन्छ है। गाह्रो छैन, धेरै नै सजिलो छ, ढिला नगरिकन अब चाहिँ यसको सोल्युसनतिर म लान चाहन्छु है। अब हेर्नु त सबभन्दा पहिला हामीले के गर्नुपर्ने हुन्छ भनेपछि फोर्सहरूको क्यालकुलेसन गर्नुपर्ने हुन्छ। अब फोर्सहरूको क्यालकुलेसनको लागि म के गर्छु, summation of Fx equal to 0 गरिदिन्छु है। ल, summation of Fx equal to 0 गरिदिएँ मैले, पोजिटिभ राइटवार्ड पोजिटिभ लिएँ। यति गरेपछि मैले हेर्नु त अब 80 न्युटन मेरो राइटतिर लागेको छ भनेपछि म के गर्छु, 80 लिन्छु। त्यसपछि अब यो हेर्नु त म यहीँदेखि सुरु गर्छु है, यहीँदेखि सुरु गर्छु। फेरि यो हेर्नु त यो यता लेफ्टतिर लागिरहेको छ नि त, यसलाई अब यसलाई चाहिँ मैले रिजल्भ गर्नुपर्ने हुन्छ। एउटा यसको कम्पोनेन्ट यता आउँछ, एउटा यसको कम्पोनेन्ट यता आउँछ, जुन डिरेक्सनतिर यो फर्किरहेको त्यही हो। अब जोसँग होरिजेन्टल एङ्गल छ त्योसँग म के गर्छु, 100 cos 30 गरिदिएँ। त्यस्तै यो भनेको त 100 sin 30 गर्छु। त्यस्तै गरेर फेरि यसलाई पनि मैले पहिला रिजल्भ नै गरिदिउँ सबैले। अब यही त बाहिरतिर डिरेक्सन छ, बाहिर नै लाग्छ, जोसँगको एङ्गल हो त्यसलाई म कस भन्छु, 120 cos 45 भनिदिएँ, यसलाई 120 sin 45 छ, यसलाई चाहिँ रिजल्भ गर्नु परेन, हाम्रो भर्टिकल फोर्स नै छ। फेरि यसलाई पनि हामीले रिजल्भ गर्नु परि नै हाल्यो है, रिजल्भ गर्नु परि नै हाल्यो। यो बाहिरतिर छ, यो माथितिर छ है। माथि यो यतातिर भएको के हुन्छ त माइनस, ए म यहाँ चाहिँ लेख्न बिर्सेको रहेछु, यहाँ चाहिँ 60 न्युटन है, 60 न्युटन चाहिँ यहाँ फोर्स छ, माइनस 60 cos 30 गरिदिने। यता चाहिँ 60 प्लस नै भयो, माथि नै पोजिटिभ मान्छौँ हामी, 60 sin 30 गरिदिने है। अथवा हामीले यहाँ माइनस नलेख्दा पनि अब यहाँ हामीले उल्टो डिरेक्सन हुन्छ, यहाँ माइनस लेख्दा हुन्छ है। 80 हाम्रो राइटतिर छ प्लस भयो, फेरि यो नेगेटिभ 100 cos 30 minus हुन्छ, 100 cos 30। त्यसपछि फेरि हेर्नु त यो 120 cos 45 plus नै छ, प्लस 120 cos 45 गर्छौँ। यो माथिको आएन, सिधै यो आउँछ, यो भने माइनस नै छ है, डिरेक्सन हामीले यता पोजिटिभ मानेको छौँ, यता चाहिँ नेगेटिभ हुन्छ, नेगेटिभ 60 cos 30 गरिदिन्छौँ इक्वल टु 0 है। अब यो सबैलाई मैले सल्भ गर्ने हो भनेदेखि यो सबैलाई सल्भ गर्दाखेरि हाम्रो कति आउँछ त भ्याल्यु 26.288 न्युटन नै आउँछ। के आउँछ त हाम्रो यही डिरेक्सनमा आउँछ है, ठिक छ। यही डिरेक्सनमा के समेसन अफ एफएक्स आयो है। अब के गर्ने हामीले यसै गरेर summation of FY equal to 0 गरिदिन्छौँ। यसले के गर्छौँ त पोजिटिभ अपवार्ड लिन्छौँ। अब हेर्नु त यहाँ छैन, यहाँ सिधै हाम्रो छ 100 साइन 30 भने माथि पोजिटिभ ल्याएको छ भने तल आएको छ भने चाहिँ माइनस 100 साइन 30 हुन्छ, माइनस 100 साइन 30 गर्छौँ। अब हेर्नु त फेरि 120 साइन 45 माथि पोजिटिभ छ भने चाहिँ हामी माथि नै राख्छौँ, प्लस 120 साइन 45 हुन्छ। त्यसपछि हेर्नु त यो 100 पनि माथि नै छ भने चाहिँ प्लस 100 हुन्छ। त्यसपछि लास्ट हाम्रो 60 साइन 30 छ, यसलाई हामी के गर्छौँ त यसलाई हामी गर्छौँ प्लस 60 साइन 30 गर्छौँ है, 30 इक्वल टु 0 गरिदिने। यो सबैलाई पनि सल्युसन गरेर हाम्रो प्लस नै भ्याल्यु आउँछ, प्लस कति आउँछ त 164.852 न्युटन प्लस आउँछ। एक त माथि नै पोजिटिभ रहेछ है, यसको डिरेक्सन माथि नै रहेछ है। ल यत्तिकै गरेर हाम्रो के आयो त भनेपछि अब म यहाँ एकचोटि समरीको लागि यसरी लेख्न सक्छु, therefore RX equal to x डिरेक्सनतिर भने पोजिटिभ डिरेक्सन, यो एक्स डिरेक्सनतिर कति आएको छ त हाम्रो 26.288 न्युटन छ। आरवाई वाइ डिरेक्सनतिर के छ त हाम्रो 164.852 न्युटन छ है। ल यो दुईटा हाम्रो भ्याल्यु आइसक्यो। अब हामीले के गर्ने त भनेपछि मैले भने समेसन हामीले फोर्सहरू निकालिसक्यौँ भने चाहिँ अब हामीले के गरेर रिजल्टेन्ट फोर्स निकाल्नुपर्ने हुन्छ है। रिजल्टेन्ट फोर्सको लागि हामीसँग भेक्टरमा निकाल्छौँ है, रिजल्टेन्ट फोर्स भेक्टरमा निकाल्छौँ हामी। अब किनभने चाहिँ भेक्टर मेथडबाट सल्युसन गर्ने हो नि त, हामी भेक्टर मेथडबाट पनि सजिलो हुन्छ, तपाईँ यही मेथड सिक्नु होला। अब भेक्टर मेथडको मैले के गर्छु भने चाहिँ के अरे रिजल्टेन्ट फोर्सको लागि now resultant force भने म के गर्छु आर भेक्टर गरिदिन्छु। R vector equal to summation of F vector हुन्छ है। यिन दुइटै यो भेक्टर र यो भेक्टरलाई जोड्यो भने चाहिँ हाम्रो आर भेक्टर आउँछ। अब हामी जस्ट नर्मल फर्ममा लेख्ने भएपछि के गर्थ्यौँ 26.288 प्लस 164.852 गर्थ्यौँ। भेक्टर फर्ममा लेखिरहेको छौँ भनेपछि हामी आई र जेको फर्ममा लेख्नुपर्ने हुन्छ, I vector र जे भेक्टर गऱ्यौँ, केही पनि गरेको छैनौँ है। आरलाई हामीले जस्ट भेक्टर फर्ममा लेखेको, दुइटै फोर्सलाई जोडेर हामीले यो फर्ममा लेखेको है, ठिक छ। ल यत्तिकै गरेर हाम्रो के आयो त रिजल्टेन्ट फोर्स आयो है। अब हामी के गर्छौँ म्याग्निच्युड अफ रिजल्टेन्ट निकाल्छौँ है। म्याग्निच्युड अफ रिजल्टेन्ट फोर्स निकाल्नको लागि हामी के गर्छौँ त भनेदेखि अब म यहाँ गर्छु म्याग्निच्युड अफ रिजल्टेन्ट फोर्स है। म्याग्निच्युड अफ रिजल्टेन्ट फोर्स यसको लागि हामी के गर्छौँ त भनेदेखि आर इक्वल टु के हुन्छ त यसलाई हामी अन्डर रुटमा राख्ने समेसन अफ एफएक्सको whole square plus summation of एफवाईको whole square गर्छौँ इक्वल टु समेसन अफ एफएक्सको एफएक्स भनेको कति थियो हाम्रो 26.288 को स्क्वायर गर्छौँ प्लस 164.852 को स्क्वायर गर्छौँ। यहाँबाट हाम्रो भ्याल्यु 166.934 आउँछ है, 934 न्युटन आउँछ है। यो के को भ्याल्यु आयो त हाम्रो रिजल्टेन्ट फोर्सको। हामीलाई जुन चाहिएको थियो रिजल्टेन्ट फोर्स नै हो। अहिलेसम्म रिजल्टेन्ट फोर्स हामी प्लट गर्ने बेला युज गर्छौँ र रिजल्टेन्ट फोर्स जुन भेक्टरमा युज गर्छौँ त्यो भनेको हामी अब फर्दर सल्युसनमा युज गर्छौँ है। अब हामी के गर्न सक्छौँ त भनेदेखि हेर्नु त यहाँ भ्याल्यु के के आयो हाम्रो आरएक्स र आरवाई दुइटै पोजिटिभ नै छ नि, नेगेटिभ त कुनै पनि छैन भनेपछि हामीले यहाँ के लेख्नु पर्यो त एउटा ल्याङ्ग्वेजको कुरा आउँछ, यहाँ हामीले लेख्नुपर्ने हुन्छ सिन्स हामी के लेख्न सक्छौँ त अलिकति मैले जुम आउट गरेँ, हामीले लेख्न सक्छौँ सिन्स बोथ है, बोथ फोर्सेस लेख्दैन भयो, summation of Fx and summation of Fy are positive है, दुइटै पोजिटिभ छ भनेपछि resultant lies in first quadrant है। ल अब दुइटै पोजिटिभ छ भने चाहिँ हामीलाई थाहा छ दुइटै पोजिटिभ भने फर्स्ट क्वाड्रेन्टमा हुन्छ है। भनेपछि हामीले के गर्नु पर्यो त यहाँ एउटा प्लट गर्छौँ, तपाईँले स्केल युज गर्नुपर्ने हुन्छ, यहाँ स्केल युज गर्नुपर्ने, म चाहिँ फ्री ह्यान्ड बनाइरहेको छु है। यहाँ एक्स हुन्छ यहाँ वाइ हुन्छ है, दुइटै पोजिटिभ छ भनेदेखि अब यहाँ हामीले प्लट चाहिँ गर्ने, तर कुन एङ्गलमा प्लट गर्ने त भने हामीसँग एङ्गल त छैन हो। यहाँ हामीले के गर्ने एङ्गल निकाल्ने है। अब एङ्गल निकाल्नको लागि टेन अल्फा भनौँ, त्यो एङ्गललाई अल्फा भनिदिउँ। यो भनेको हो त summation of Fy upon summation of Fx गऱ्यो भने चाहिँ यसको एङ्गल आउँछ है, तपाईँले याद गर्नु होला। अब यहाँबाट अल्फा भने के आउँछ त tan inverse summation of Fx भनेको थियो त यो 26.288 थियो, सरी एफवाई भने है पहिला, 164.852 थियो अपन एफएक्स भने 26.288 थियो। यत्तिकै गऱ्यो भनेदेखि यहाँबाट अल्फाको भ्याल्यु कति आउँछ त? हाम्रो अल्फाको भ्याल्यु आउँछ 80.94 डिग्री आउँछ है। 84.94 डिग्री के को हो त? यो के को एङ्गल हो त? रिजल्टेन्टको एङ्गल हो है, आरको एङ्गल हो। भनेपछि अब म के गर्छु, प्रोटेक्टर लिन्छु यहाँबाट समथिङ। प्रोटेक्टर नलिँदा नि तपाईँले लगभग लगभग गर्नुपर्ने हुन्छ। यो भने हाम्रो 90 हो, 90 भन्दा अलिकति कम गर्छु भनेपछि यहाँ के हुन्छ त? 80 आउँछ। अब मैले के गरिदिने, यहाँ ओरिजिनदेखि यहाँसम्म मैले जोडिदिने है। यत्तिकै जोडिदिएँ भनेपछि कति एङ्गलमा जोडेँ त मैले? यहाँदेखि कति एङ्गलमा जोडेँ त? 80.94 एङ्गलमा जोडेँ है, 80.94 डिग्रीमा जोडेँ। यो के हो त? हाम्रो आर हो, ठिक छ। यत्तिकै आर हो भनेपछि आरको भ्याल्यु हामीले राखिदिनु पर्ने हुन्छ। आरको भ्याल्यु कति छ त? 166.934 गरिदिएँ, यत्तिकै न्युटन हो है। ल यत्तिकै गऱ्यो भनेदेखि हाम्रो दुईवटा कुरा सल्भ भयो है। दुईवटा कुरा के के सल्भ भयो हेर्नु त, क्वेसनमा के के सोधेको थियो हामीलाई? क्वेसनमा हामीलाई सोधेको थियो म्याग्निच्युड डिरेक्सन है। म्याग्निच्युड पनि निकालिसक्यौँ, डिरेक्सन पनि निकालिसक्यौँ, यसलाई प्लट पनि गरिसक्यौँ। अब हामीले के गर्ने, पोजिसन अफ रिजल्टेन्ट फोर्स निकाल्ने। पोजिसन भनेको के हो त? हामीले कुन क्वाड्रेन्टमा पर्छ त? हामीले अहिले पो प्लस प्लस छ भने चाहिँ क्वाड्रेन्ट निकाल्यौँ। अब हामीले के गर्ने, त्यसको पोजिसन चाहिँ कहाँ हो त? ल ठिक छ, प्लस प्लस क्वाड्रेन्टमा यहाँ पऱ्यो भनेर चाहिँ निकाल्यौँ है, अहिले चाहिँ निकाल्यौँ। अब हाम्रो चारवटा क्वाड्रेन्टमध्ये कुन क्वाड्रेन्टमा पर्छ भने फेरि हामीले यसको पोजिसन निकाल्नुपर्ने हुन्छ है। अब हामीले पोजिसनको लागि मैले पहिल्यै भनेको थिएँ, म यहाँ लेख्छु फर पोजिसन अथवा लाइन अफ एक्सन भन्दा नि भयो। कुन लाइन अफ एक्सनमा पर्छ भने चाहिँ यसको लाइन अफ एक्सन कहाँ हो भनेर चाहिँ निकाल्नुपर्ने हुन्छ है। यसको लागि हामी के गर्छौँ, एउटा कुरा एज्युम गर्नुपर्ने हुन्छ, लेट भन्छौँ। हामी लेट के गरौँ भनेदेखि R vector equal to XI vector plus YJ vector use गर्छौँ है। यति be the position of resultant vector है, रिजल्टेन्ट भेक्टर। अब हामीले के एउटा कुरा लेट मात्र गरेको हो, यो त धेरै कुरा केही छैन, यता हामीले एज्युम मात्र गरेको, किनभने चाहिँ हामीसँग आरको भ्याल्यु हुँदैन। किन एज्युम गरेर त भने मैले एकछिन पहिला पनि भनेको थिएँ। अब हामीले के गर्ने, भ्यारिग्नोस थ्योरम युज गर्नुपर्ने हुन्छ है। युजिङ भ्यारिग्नोस थ्योरम है, भ्यारिग्नोस थ्योरम। अब भ्यारिग्नोस थ्योरम युज गर्ने हो भनेपछि हामीसँग भ्यारिग्नोस थ्योरम भनेको के हो त? हामी के गर्छौँ, R vector into resultant vector है, यसको क्रस प्रोडक्ट भनेको के हो त? यसलाई केसँग इक्वल गर्छौँ भनेपछि RN vector plus sorry cross है, क्रस एफएन भेक्टरको के को त समेसनसँग गर्छौँ है, ठिक छ। यो भनेको के हो त? यति भेक्टर इक्वल टु के हो त? R1 into F1 plus R2 into F2 plus R3 into F3 plus R4 into F4, जति पनि फोर्स है, हाम्रो टोटल फोर्स कति छ हेर्न सक्नुहुन्छ तपाईँले यहाँ, एउटा दुईवटा तिनवटा चारवटा पाँचवटा चाहिँ पाँचवटा टोटल फोर्स छ नि त। भने चाहिँ हामीले के गर्नु पऱ्यो त? R5 into F5सम्म हामीले लग्नु पऱ्यो है, सबैको सम गर्नु पऱ्यो है। अब हामीले के गर्ने त भनेपछि अब सबैको सम गर्ने, हामीलाई थाहा छ यसको भ्यालु त हामीसँग थाहा छ है। हेर्नु त, अब यसको भ्यालु चाहिँ हामीसँग छ R vector into R vector भनेपछि यसको भ्यालु चाहिँ हामीसँग छ। अब आर भेक्टरको भ्यालु हामीले भर्खरै गरेका थियौँ, यो चाहिँ म अर्को पेजमा गर्छु। ल है त, हामीले आर भेक्टर कति लिएको थियौँ भनेपछि आर भेक्टर भने XI vector plus YJ vector भने हाम्रो आर भेक्टर, ठिक छ। यसको क्रस केसँग गर्ने त भनेपछि यसको क्रस गर्ने हामीले आर रिजल्टेन्टसँग है। रिजल्टेन्ट कति थियो हेर्नु त, हाम्रो रिजल्टेन्ट यो आर भनेको कति थियो त? 26.288 I plus 164.852 J थियो नि। योसँग हामीले के गर्ने, यसको क्रस गरिदिने है। 26.288 I vector plus 164.852 J vector गरिदिने, ठिक छ। हाम्रो लेफ्ट पार्ट सक्यो है। अब राइट पार्टमा हामीले के गर्ने भनेको थियौँ, राइट पार्टमा मैले भनेको थिएँ आरएन इन्टु एफएन है। भनेपछि हामीले के गर्नु पऱ्यो, R1 vector plus sorry cross F1 vector गर्नु पऱ्यो plus R2 vector plus F2 vector गर्नु पऱ्यो, प्लस गर्दा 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 हामीले के गर्नु, R5 vector plus F5 भेक्टरसम्म पुग्नु पऱ्यो है। अब यसको आर भने यहाँनिर पोजिसन हो है, यो भने आर भने पोजिसन हो र एफ भने त हामीले हामीसँग फोर्स नै छ, त्यही फोर्सबाट निकाल्छौँ है, ठिक छ। ल अब यहाँनिर चाहिँ तपाईँ अलिकति बुझ्नुपर्ने हुन्छ है, सजिलो कुरा छ, अलिकति तपाईँले ध्यान दिएर गर्नुपर्ने हुन्छ। सबभन्दा पहिला कुनै पनि एउटा फोर्स लिनु है, यो मोमेन्ट निकाले जस्तै है। अब हो हामी यति पनि लेख्न सक्छौँ, using Varignon's theorem and taking moment about A भन्न सक्छौँ है। यहाँ एबाट हामीले मोमेन्ट लिन सक्छौँ है। ल एबाट मोमेन्ट नै लिएको तपाईँले यत्तिकै बुझ्नुहोस्। अब एबाट मोमेन्ट लिँदा हेर्नु त, एबाट मोमेन्ट लिँदा हाम्रो 80 न्युटन आउँछ कि आउँदैन भन्ने कुरा हो है। अब हामीलाई थाहा छ मोमेन्टको लागि मोमेन्ट भनेको के हो, फोर्स इन्टु पर्पेन्डिकुलर डिस्टेन्स हो। फोर्स त हामीसँग छ 80 छ, तर पर्पेन्डिकुलर डिस्टेन्स भनेको कति छ त, यहीँदेखि सुरु गरिरहेको छौँ, यहीँ भनेको डिस्टेन्स त 0 भइहाल्यो, भनेपछि योलाई नलेख्दा पनि भयो है। हामीले त्यो बिम फ्रेमको न्युमेरिकल नै सल्भ गरे जस्तै गर्छौँ, यसलाई नलेख्दा भयो। अब हामी सिधै यस्तै घुमेर जान्छौँ। अब हामी बी पोइन्टमा आउँछौँ है। बी पोइन्टमा हेर्नु त के छ हाम्रो, यहाँनिर फोर्स त छ है, फोर्स त छ 100 त छ है, यसको पर्पेन्डिकुलर डिस्टेन्स, यो फोर्स त हाम्रो एउटै लाइन अफ एक्सन हो नि त, यही लाइनमा लागिरहेको हो नि त, यहाँसम्म लागिरहेको भने चाहिँ यसको फोर्स त छ, तर त फेरि डिस्टेन्स हेर्नु त यसको पर्पेन्डिकुलर डिस्टेन्स हेर्नु त पर्पेन्डिकुलर डिस्टेन्स 0 छ भनेपछि यो फोर्स पनि आउने भएन। तर हेर्नु त 100 साइन आयो है, 100 साइन त आइरहेछ, यो त यस्तो फोर्स हो, यहाँतिर लागिरहेछ नि त है, तलतिर लागिरहेछ नि त, यस्तो फोर्स लागिरहेछ नि त, यसको पर्पेन्डिकुलर डिस्टेन्स पनि छ 6 छ, भनेपछि सिधै हाम्रो यो फोर्स लेख्छौँ है। यो फोर्स लेख्नुभन्दा पहिला यसको पोजिसन कहाँनिर छ त्यो पोजिसन लेख्नुपर्ने हुन्छ। पोजिसन भने यसको ओरिजिन यहाँ यसको निकाल्ने है, हामीले भेक्टर फर्ममा निकाल्ने है। हेर्नु त यहाँदेखि एक्सतिर गयो भने 6, 6 पछि कति गयो भने त 0 गयो भनेपछि 6, 6, 0 भने यसको के भन्यो त यसको पोजिसन हुने भयो है। भनेपछि आर भेक्टरको ठाउँमा हामी के लेख्छौँ त 6, 0 लेख्छौँ। अब 0 लेख्नु परेन, 6 भनेको के हो त हाम्रो कुन साइडमा गइरहेछ, आईतिर गइरहेछ है, 6 आई गर्छौँ। अब 6 I plus वाइतिर गइरहेछ भने चाहिँ जेतिर गइरहेछ भने चाहिँ नलेख्नु, लेख्नु परेन। ल यो भने हाम्रो पोजिसन भयो आरको कुरा है, आर यहाँ आइसक्यो। अब हामी के गर्छौँ, यसको क्रस केसँग गर्छौँ त एफ टूसँग गर्छौँ है, यसको क्रस प्रोडक्ट भने यसकै फोर्ससँग गर्ने। ल यसमा फोर्स कति छ त हाम्रो 100 साइन 30 छ, ठिक छ। यसको के छ हाम्रो 100 साइन 30 यसको फोर्स छ, तर हेर्नु त यो कुनमा हो त जेमा हो, ठिक छ, जेमा हो, जे भेक्टरमा हो। तर यो के छ त, यो त माइनस छ, किनभने तल आएर आएको छ। हामीले के गर्छौँ, जहिले पनि माथि र राइटतिर हामीले पोजिटिभ लिन्छौँ, लेफ्टतिर र तलतिर भनेको नेगेटिभ लिन्छौँ है। के गर्ने त माइनस गरिदिने, यसलाई अर्को ब्रेकेटमा राखिदिने, ठिक छ। हाम्रो एउटा फोर्स सक्यो है, यत्तिकै गर्ने। मैले धेरै कुरा के गरेको छैन, अब चाहिँ म सर अरू पनि लेख्छु है। फर्स्ट अफ अल यसको पोजिसन पत्ता लगाउने, यहाँदेखि हामी 6 मिटर यता गयौँ, 6 मिटर आईतिर गइरहेछौँ अथवा एक्स डाइरेक्सनतिर गइरहेछौँ, 6 मिटर यता गयौँ, 6 आई भयो प्लस अब वाइतिर छैन भने चाहिँ वाइतिर के हुने भएन, यसको क्रस गर्ने, केसँग गर्ने त यो त एउटै लाइन अफ एक्सन हो, यता त आउँदैन। फेरि 100 साइन 30 भने यो अर्को यसको पर्पेन्डिकुलर डिस्टेन्स पनि छ, भनेपछि 100 साइन 30 जे हो, किनभने चाहिँ वाइ डिरेक्सनमा लागिरहेछ भने चाहिँ जे हो, एक्स डिरेक्सनमा लागिरहेछ भने चाहिँ आई हो, ठिक छ। यो चाहिँ हो यसको पर्पेन्डिकुलर डिस्टेन्स पनि 6 छ, तर हेर्नु त तलतिर लागिरहेको छ भनेपछि माइनस जे हुने भयो, ठिक छ, माइनस जे भयो, एउटाको हाम्रो सक्यो, ठिक छ। अब हामी के गर्छौँ त भने चाहिँ म यता लेख्छु, अब प्लस गर्छु है, सबैको सम हो नि त, सबै फोर्सेसहरूको सम हो नि त। अब हामी के गर्छौँ, अर्को ठाउँबाट ए पोइन्टबाट नै मोमेन्ट लिन्छौँ, सीको मोमेन्ट लिन्छौँ है। अब सी पोइन्टको मोमेन्ट, अब यहाँ हेर्नु त, यहाँ त साइनले पनि दिन्छ, यहाँ कसले पनि दिन्छ। अब हामीले यहाँ रिजल्भ गरिसकेपछि यिनीहरूको काम हुँदैन, यिनीहरूलाई काट्दा भयो है, तपाईँहरूले यिनीहरूलाई यस्तो काट्दा भयो, यिनीहरूको रिजल्भ गरेपछि काम हुँदैन है। अब एउटा राइट पनि छ, माथि पनि छ, भनेपछि हामीले 120 cos 45 ले पनि दिन्छ। भनेपछि यिन दुइटैको पहिला हामी के गरौँ, यसको पोजिसन पत्ता लगाउँ है। पोजिसन त 6 मिटर एक्समा गइरहेको छ, यो 4 मिटर वाइमा गइरहेको छ, 6, 4 हुन्छ, भनेपछि 6 एक्सतिर 4 वाइतिर, भनेपछि 6 I plus 4 J, ठिक छ। पहिला यसको पोजिसन भनौँ, 6 I vector plus 4 J vector भनौँ, यसको पोजिसन भयो। यसको क्रस प्रोडक्ट के हो त, यसको केसँग क्रस गर्ने त, यो दुइटैको फोर्सको समसँग, यो पनि राइटतिर छ प्लस नै हुन्छ, यो पनि प्लस नै हुन्छ है। 120 cos 45 भयो पहिला, 120 cos 45 भयो, कुन डिरेक्सनतिर त एक्स डिरेक्सनतिर भनेपछि के भयो त I vector हुने भयो, प्लस अब हेर्नु त फेरि माथि के छ 120 sin 45 छ नि, 120 sin 45 नै छ, माथि नै छ पोजिटिभ नै छ, कुन डिरेक्सन त जे डिरेक्सनतिर, भनेपछि वाइ डिरेक्सनतिर चाहिँ हाम्रो अर्को फोर्स पनि आयो है, ठिक छ। हामीले दुईवटा फोर्स निकालिसक्यौँ। अब हामी जान्छौँ सिधै ईमा जान्छौँ। अब पहिला ईको हामीले पोजिसन पत्ता लगाउने, त्यसपछि ईको हामीले फोर्स लिने, भनेपछि प्लस गर्छौँ अब फेरि हामी। अब ईको हेर्नु त पोजिसन कहाँ छ, हामीले यहाँ ईमा जाने दुईवटा ठाउँ छ है, एउटा बाटो हाम्रो यस्तो यहाँबाट गएर यहाँ आउनुपर्ने छ, अर्को बाटो यहाँबाट यहाँ आउनुपर्ने छ, जुन बाटो गए पनि आउने एउटै हो है। ल म सजिलो बाटो अब युज गर्छु, यही बाटो जान्छु भनेपछि हेर्नु त 4 जेतिर गइरहेको छ, 3 यहाँ आईतिर गइरहेको छ, 4 जेतिर गएर 3 आईतिर आयो भने चाहिँ बल्ल हामी 100मा पुग्छौँ नि त। यसको आर के भयो त 4 J vector plus 3 I vector भने यसको आर भयो, इन्टु यसको क्रस केसँग गर्ने त 100सँग गर्ने, कहाँ गइरहेको छ 100 वाइ डिरेक्सनतिर गइरहेको छ भनेपछि 100 भयो। यही ठाउँमा 100 तल आइरहेको भएपछि माइनस 100 हुन्थ्यो है, ठिक छ, माइनस 100 जे हुन्थ्यो, अहिले प्लस 100 जे भयो है, 100 जे भेक्टर, ठिक छ। हामीले यति पनि निकाल्यौँ। अब हाम्रो लास्ट फोर बाँकी छ, यो फोर्स मात्र बाँकी छ। यति तपाईँले फोर्स र पोजिसन मात्र क्यालकुलेसन गर्न सिक्नुभयो भने चाहिँ पुरै हिसाब सकिन्छ है। प्लस अब पहिला यसको पोजिसन पत्ता लगाउने, डीको पोजिसन पत्ता लगाउने यहाँबाट।
यहाँबाट हेर्नु त डी कहाँ छ, हामी मात्र 4 माथि गयो, 4 जेमा मात्र गयो भने त हामी भेटिहाल्छौँ। भनेपछि यसको पोजिसन के भयो त 4 जे भने यसको पोजिसन भयो है। 4 जे क्रस के गर्ने त, 4 जेको क्रस केसँग गर्ने, यिनीहरूको 4सँग। अब हेर्नु त पहिला हामी जहिले पनि आईमै पहिला जाऊँ, होरिजेन्टलमा पहिला जाऊँ। 60 cos 30 छ, ठिक छ, 60 cos 30 छ, 60 cos 30 के छ त हाम्रो आई छ, I vector छ, तर लेफ्टतिर आइरहेको छ भनेपछि हामीले के गर्ने, यसलाई अगाडि माइनस गरिदिने। I vector छ, योसँग प्लस गर्ने। अब 60 sin 30 त माथि नै छ, प्लस नै छ, भनेपछि 60 sin 30 के त जे गरिदिने, ठिक छ, जे भेक्टर गरिदिने। अब यति गरेर हाम्रो सबै सक्यो है। हामीले केही पनि ठुलो कुरा गरेको छैनौँ, जस्ट हामीले मोमेन्ट क्यालकुलेसन मात्र गरेको त्यो भेक्टर फर्ममा है। अहिले हामी भेक्टर फर्ममा नभएको भए के हामी के गर्थ्यौँ त, जस्तै मानौँ कि यसको लिनुपर्ने छ भनेपछि अब यो त आउँदैन, 100 sin 30 into 6 गर्ने थियौँ, सक्यो। त्यस्तै गरेर यसको भेक्टर फर्ममा नभएको भए 120 cos 45 गर्ने थियौँ र यहाँसम्मको पर्पेन्डिकुलर डिस्टेन्स कति त 4 गर्ने थियौँ, ठिक छ। त्यस्तै गरेर 120 sin 45 भनेको त 125 sin 45 गर्ने थियौँ, यो एक्सन हो चाहिँ इन्टु 6 गरिदिन्थ्यौँ, ठिक छ। त्यस्तै 100 गर्ने थियौँ, 100 इन्टु यससँग यहाँदेखि लिएको भने चाहिँ 100 यस्तो हो नि त, यो छ भने चाहिँ होरिजेन्टल डिस्टेन्स लिनु पऱ्यो भर्टिकल फोर्सको लागि, 100 इन्टु 3 गर्ने थियौँ, त्यस्तै गर्ने थियौँ। अहिले हामीले के गर्यौँ, माइनस प्लसको पनि ख्याल राख्यौँ र आई र जेको कुरा पनि आयो है। होरिजेन्टल छ भने चाहिँ I, vertical छ भने चाहिँ जे गर्ने। ल यत्तिकै गरेर अब हाम्रो क्यालकुलेसनको पार्ट मात्र बाँकी हुन्छ। अब क्यालकुलेसनको पार्टलाई हामी धेरै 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 सजिलो बनाउनुको लागि के गर्छौँ, सबभन्दा पहिला तपाईँले यस्तो क्वेसन आयो भने चाहिँ एउटा रफमा एउटा यस्तै सर्कल बनाउनु होला है, एउटा सर्कल बनाउनु होला, यहाँनिर तपाईँले आई लेख्नु होला, यसलाई 3 पार्टमा डिभाइड गरेर यहाँनिर जे लेख्नु होला र यहाँनिर तपाईँले के लेख्नु होला। जहिले पनि तपाईँ क्लक डिरेक्सनमा आउनु होला। जस्तै हेर्नु त आईले जेलाई मल्टिप्लाई गर्यो भने चाहिँ के आउनु पऱ्यो, किनभने चाहिँ एउटै डिरेक्सनमा आइरह नि त। आईले जेलाई मल्टिप्लाई गर्दा के आयो, तर जेले आईलाई मल्टिप्लाई गर्दा उल्टो डिरेक्सन चाहिँ माइनस के आउनु पऱ्यो, ठिक छ। J into I, J into I equal to minus K, I into J equal to K हुनु पऱ्यो है। अब I into I भनेको के हो त, I into I भने पनि 0 नै भइहाल्यो, जे इन्टु जे भने पनि 0 नै हुन्छ। यो त अब यो फर्मुला भनौँ कि यो त अब नियम नै भयो, हामीले त यो थाहा नै भएको कुरा हो। भनेपछि अब म के गर्छु त यसको क्यालकुलेसनतिर जान्छु है। एउटा हाम्रो यो छ, अब म के गर्छु अर अब सबभन्दा पहिला क्यालकुलेसन के गर्ने, योले यसलाई र यसलाई गर्ने, योले यसलाई र यसलाई मल्टिप्लाई गर्ने है, ठिक छ। पहिला हामी यसले यसलाई गर्ने, त्यसपछि यसैले यसलाई पनि गर्ने, ठिक छ। यो दुइटा गरिसकेपछि अब हामीले यसले यसलाई पनि गर्ने, योले यसलाई पनि गर्ने, ठिक छ। यस्तै गरेर सबैमा गर्ने, यसले यसलाई पनि गर्ने, अब यसमा त एउटै छ, फेरि यसले यसलाई पनि गर्ने, यसले यसलाई पनि गर्ने, यसले यसलाई पनि, यसले यसलाई पनि है। अब भनेर धेरै बुझिँदैन, म सिधै क्यालकुलेसन गरेर गर्छु है। अब भने त फर्स्ट अफ अल हामीले एक्स आईले यति आईलाई गर्नु पर्यो। हेर्नु त के छ यहाँ, एक्स पनि आई छ, यहाँ पनि आई छ भनेपछि यो रहेको भए त यो त हेर्नु 0 भइहाल्यो, यो त लेख्नु परेन, किनभने चाहिँ मैले के भने I into I भने 0 भइहाल्छ। अब म के जान्छु त, यो एक्स आईले के गर्छु, जेलाई मल्टिप्लाई गर्छु। I into जे गर्दा के हुन्छ, I into जे गर्दा के नै आउँछ है, माइनस के आउँदैन भनेपछि I into जे गरौँ है। I into 164 छ, 164.852, 164.852 इन्टु के गर्ने त एक्स नै हो। ए यो त अब गर्नु राख्नु परेन। 164 पोइन्ट यदि एक्स गर्दा के हो त 164.852 एक्स आयो, के आयो त I into जे भनेको के आयो त के आयो है, के प्लसमा आयो है, के भेक्टर आयो। अब सिधै म प्लस लेख्दैन यता, पहिला वाइजेले आईलाई गर्छु, यसले त आई जे र आईलाई त हुन्छ, तर हेर्नु त जेले आईलाई उल्टो गयो भनेपछि के भयो त माइनस के भन्ने भयो, माइनस के हुन्छ भनेपछि माइनस 26.288, 26.288 वाई के, अगाडि माइनस भइसक्यो है, माइनस के भयो। ल हाम्रो फर्स्टको सोल्युसन सक्यो, लेफ्टतिरको सोल्युसन हाम्रो सक्यो है। अब राइटतिर जाने, अब 6 आईले यति समथिङ जेलाई गर्ने, I into जे गर्दा त हुन्छ, I into जे गर्दा के आउँछ त के आउँछ हाम्रो है, I into जे गर्दा हाम्रो के आउँछ है। अब हामीले के गर्ने त I into जे गर्दा हाम्रो कति आउँछ यहाँ, यो 100 इन्टु 6, 100 साइन 30 इन्टु 6 गर्दा हाम्रो कति आउँछ त भनेपछि यो भनेको हाम्रो आउँछ 500, यो गरिहालौँ है एकचोटि, ल माइनस नै छ, माइनस 100 साइन 60 30 इन्टु 6 गरौँ, यो भने 300 आयो है, यो भने माइनस 300 आयो भने त। अब के गरौँ, आईले जेलाई गऱ्यौँ, आईले जेलाई गऱ्यौँ, छन त पोजिटिभ के नै थियो, तर माइनस अगाडि माइनस थियो भने चाहिँ हाम्रो के हुन्छ माइनस 300 के भेक्टर। यो सल्युसन गर्दा के हाम्रो माइनस के आउँछ कि प्लस के आउँछ है, त्यो बाहेक के पनि आउँदैन अरू है। ल माइनस 300 के आयो प्लस, अब म केमा जान्छु, सिधै योमा जान्छु है, यो पार्टमा जान्छु। अब भने त फेरि मैले के गर्ने, 6 आईले 120 यो आईसँग मल्टिप्लाई गर्दा यो के भयो, यो त 0 नै भइहाल्यो। अब 6 आईले के गर्ने, सिधै 120 साइन 45 जेसँग मल्टिप्लाई गर्ने है, 120 साइन 45 जे छ इन्टु के त आई के अरे 6 गर्ने है। अब हामीले मल्टिप्लाई के गऱ्यौँ, आईले जेलाई गऱ्यो भने त एले एलाई हो कि हामीले फर्स्टदेखि अर्कोलाई कुनलाई मल्टिप्लाई गर्ने हो है। आईले जेलाई मल्टिप्लाई गऱ्यौँ भनेदेखि आईले जेलाई मल्टिप्लाई गऱ्यो भनेपछि प्लस आयो, प्लस आयो, ठिक छ, प्लस आयो र कति आयो त हाम्रो 509 आयो, 509.116 के आयो त के भेक्टर आयो, ठिक छ। अब हामी आईको पालो सक्यो, अब जेमा जाऊँ है। 4 इन्टु 120 cos 45 गरौँ, पहिला 120 cos 45 गरौँ, 60 रुट समथिङ आयो, इन्टु 4 गरिदिउँ है। हामीले केलाई केले मल्टिप्लाई गरेर त जेले आईलाई मल्टिप्लाई गरे हो, जेले आईलाई मल्टिप्लाई उल्टो गएर भनेपछि के भयो त माइनस के भने भयो। पहिला त यहाँ माइनस के लेखौँ, सरी माइनस लेखौँ, माइनस लेखेर कति भ्यालु आयो त 339 आयो है। 339.411 के आयो त के भेक्टर आयो। यति गऱ्यौँ। फेरि हो भने त 4ले यसलाई गर्दा त जे र जे छ 0 नै भइहाल्यो, यसको काम पनि सक्यो। अब हामी सिधै यसमा जान्छौँ है। यसमा हेर्नु त 4 जेले 100 जेलाई मल्टिप्लाई गर्दा जे र जे मल्टिप्लाई गर्दा त 0 हुन्छ, यो त भएन। अब के गर्ने, 3 आईले 100 जेलाई मल्टिप्लाई, आईले जेलाई गर्ने, पहिला आईले जेलाई गऱ्यौँ भनेदेखि प्लस भइहाल्यो, 100 इन्टु 3 गरेर 300 भइहाल्यो, के आयो त 300 के भेक्टर आयो, यसको काम पनि सक्यो। अब हाम्रो लास्ट बाँकी छ है। अब लास्टमा हेर्नु त 4 जेले आईले मल्टिप्लाई हुन्छ, के गरौँ त जेले आईलाई हो नि त, जेले आईलाई हो भनेपछि सिधै हामी माइनस लेखिदिनु पऱ्यो। जेले आईलाई मल्टिप्लाई गऱ्यौँ उल्टो भनेपछि सिधै माइनस लेखिदिनु पऱ्यो। अब माइनस 60 cos 30 आइ छ, के अरे माइनस 60 cos 30 छ, माइनस 60 cos 30 छ इन्टु 4 छ भनेपछि माइनस 207 आयो है। यो माइनस अलरेडी छ। अब के आयो त अर्को पनि माइनस आयो भने चाहिँ माइनस माइनस प्लस भयो, प्लस 207.84 आयो। पहिलाको माइनस कसरी आयो त जेले आईलाई मल्टिप्लाई गरेर माइनस आयो, तर अलरेडी माइनस भनेपछि माइनस माइनस प्लस भएर यत्तिकै आयो, यत्तिकै के भेक्टर आयो, ठिक छ। अब फेरि हेर्नु त फेरि जेले जेले मल्टिप्लाई गर्दा 0 नै भइहाल्यो, इक्वल टु 0 इक्वल टु 0 भएन, यत्तिकै गर्नु पऱ्यो है। यत्तिकै सक्यो भनेदेखि हेर्नु त हाम्रो हिसाब लगभग लगभग सकिसक्यो है। तपाईँले यहाँ फोर्स गरेर पोजिसन पत्ता लगाउन सिक्नुभयो र जस्ट नर्मल क्यालकुलेसन सिक्नुभयो भनेपछि हाम्रो लगभग लगभग हिसाब सक्यो। अब हामी के गर्छौँ, फर्स्टबाट हामी पहिला के कमन लिन्छौँ, 164.852 x minus 26.288 y into के कमन लियौँ त हामीले यहाँ के भेक्टर कमन लिनु पऱ्यो, is equal to अब यहाँबाट पनि हामी के कमन लिन्छौँ, के भेक्टर कमन लियौँ भनेदेखि माइनस 300 छ, माइनस 300 जस्ताको त्यस्तै प्लस 509.116 छ, माइनस 339.411 छ, यत्तिकै छ, प्लस यो प्लस 300 छ, प्लस 207.84 छ है। यत्तिकै गऱ्यौँ भनेदेखि अब हाम्रो के हुन्छ त लेफ्ट र राइटको के के क्यान्सल हुन्छ है, किनभने चाहिँ उता गएर माइनस हुन्छ, माइनस प्लस त अब क्यान्सल भइ नै हाल्ने भयो। अब हामीले के गर्ने त जस्ताको त्यस्तै साटिदिने है, 164.852 x 26.288 y is equal to यो सबै क्यालकुलेसन गरेर सबैलाई जोड घटाउ गरेर हाम्रो कति आउँछ त भनेदेखि मैले सल्भ गरेर राखेको छु, यो सब गरेर हाम्रो आउँछ 377.54 हाम्रो यत्तिकै आउँछ है। अब यसलाई हामी के गर्छौँ त यसलाई हामी इक्वेसन 1 मानिदिन्छौँ। ल यत्तिकै गरेर लगभग लगभग सक्यो है। अब हाम्रो अब धेरै कुरा केही पनि छैन। अब हामी के गर्छौँ भनेपछि यो इक्वेसन 1मा के गर्छौँ, एकचोटि x इक्वल टु 0 राखिदिन्छौँ, एकचोटि y equal to 0 राखिदिन्छौँ, जहाँबाट के आउँछ एक्सको पनि भ्याल्यु आउँछ वाइको पनि भ्याल्यु आउँछ र हामी प्लट गरिदिन्छौँ, सक्यो है। अब हामी के गरौँ, पुट पहिला y equal to 0 राखौँ, put y equal to 0 in equation 1 गरौँ है। इक्वेसन 1 गऱ्यौँ भने चाहिँ के के आउँछ, y equal to 0, यो 0 भयो भने चाहिँ पुरै टर्म 0 भइहाल्यो, के आयो त x equal to के आयो त 377 जस्ताको त्यस्तै छ 377.54 अपन के गर्दा यो यता गएर डिभाइडमा जान्छ है, 164.852 गऱ्यो भनेदेखि यहाँबाट हाम्रो भ्याल्यु आउँछ 2.29 भ्याल्यु आउँछ। त्यस्तै अब के गर्ने, put x equal to 0 in equation 1 है, इक्वेसन 1मा x equal to 0 गरिदिन्छौँ। एक गर्दा y equal to के आयो त, अब x equal to 0 भनेपछि पुरै टर्म 0 भइहाल्यो, y equal to भनेपछि y equal to 377.54 जस्ताको त्यस्तै छ, अपन के त माइनस 26 यता आउँछ है, माइनस 26.288 आयो, यो गर्दा माइनसमै भ्याल्यु आउँछ माइनस 14.36 हाम्रो भ्याल्यु आयो, ठिक छ। ल हामीले के गरौँ, एक्स पनि निकालिसक्यौँ वाइ पनि निकालिसक्यौँ भनेपछि होरिजेन्टल डिस्टेन्स पनि निकालिसक्यौँ, आईतिरको डिस्टेन्स पनि निकालिसक्यौँ र हामीले भर्टिकल पनि निकालिसक्यौँ, वाइतिरको पनि निकालिसक्यौँ। अब हामीलाई थाहा छ एक्स भनेको के हो त 2.29, 0 हो। यो भने चाहिँ के हो एक्स कमा वाइ हो नि त, 0, माइनस 14, 36 हो है। अब हेर्नु त हाम्रो के आयो, एक्स भने प्लस आयो, वाइ भने माइनस आयो है। हाम्रो चारवटा क्वाड्रेन्ट हुन्छ, चारवटामा मैले भनेको थिएँ अघि यहाँ प्लस प्लस, यहाँ माइनस माइनस, यहाँ प्लस माइनस, यहाँ माइनस प्लस हुन्छ। भनेपछि हाम्रो के के आयो त, एक्स के आयो, प्लस आयो, यो माइनस आयो, भनेपछि प्लस माइनस त हाम्रो फोर्थ क्वाड्रेन्टमा छ। अब हामीले के गर्नु पर्यो, यस्तो हाम्रो फोर्थ क्वाड्रेन्ट बनाउनु पर्यो। यहाँ चाहिँ हामीले भ्याल्यु त्यो प्लट गरिदिनु सक्यो है। त्यसपछि र यो चाहिँ तपाईँले फेरि यो पनि तपाईँले अब क्या त्यो स्केल युज गरेर नै बनाउनु पर्ने छ, म चाहिँ फ्री ह्यान्ड बनाइदिएँ। ल मैले यो फोर्थ क्वाड्रेन्ट भने हाम्रो यस्तो हुन्छ, यहाँ पर्छ अब समथिङ यस्तो माथिसम्म जाला है। यहाँ भने हाम्रो एक्स हो, यहाँ भने हाम्रो वाइ हो, यो भने हाम्रो why dash भन्दा भयो, ठिक छ। यत्तिकै गरौँ। अब हाम्रो यो त जिरो नै हामीलाई थाहा छ। अब हाम्रो त यो भने डिस्टेन्स हो है, यो भने हाम्रो समथिङ मिटर आएको, समथिङ डिस्टेन्स आएको हो नि त, यो पोजिसन देखायो नि त यसले। अब 2.29 त पोजिटिभ छ भने चाहिँ यहाँदेखि हामी के गर्छौँ, पहिला पोजिटिभतिर जान्छौँ। यहाँदेखि हाम्रो समथिङ 2.29 भने ल हामी यत्तिकै गरिदिउँ, ल 2.29 भने हाम्रो यत्तिकै आउला। यो डिस्टेन्स कति भन्छौँ त हामी 2.29 डिस्टेन्स भनौँ है। ल 2.29 डिस्टेन्स आयो। र हेर्नु त अर्को 14.36 आयो। 14.36 भएको भए माथि गर्ने थियौँ, तर के भन्छ 14.36 माइनस आयो भनेदेखि माइनस समथिङ हामी ल यहाँबाट राखिदिन्छौँ। ल 14.36, यो होल डिस्टेन्स कति त यहाँसम्मको डिस्टेन्स मैले भनिदिएँ 14.36 भनिदिएँ। भनेपछि अब के नै छ र, यो पोइन्ट र यो पोइन्टलाई हामी स्केलको युज गरेर टक्क जोड्ने, जोडेपछि अलिकति बाहिरसम्म पुगाइदिने, बाहिरसम्म पुगाएर यो भने आर हो है, यो भने आर हो र यो अघिकै कुरा हो है, अघिकै हामीले गरेका थियौँ, जुन अघिकै जुन प्लट बनाएको थियौँ, यो प्लट गरेका थियौँ न त, जुन 18.94 भने यसको एङ्गल थियो, आर इक्वल टु 166.934 थियो, यो भने 166.934 थियो, यो भने 82.94 थियो है समथिङ, 80.94 थियो है, 80.94 थियो भनेपछि यत्तिकै गऱ्यो भनेपछि हाम्रो सबै हिसाब सकिन्छ है। हामीले यस्तो लेख्दा पनि भयो यहाँ योभन्दा पहिला since x and value of x and y भन्दा है, value of x and y is positive and negative, so their value lies in fourth quadrant भन्दा भयो है। यस्तो भन्दा भयो। यत्तिकै गरेर हाम्रो के गर्ने त, यति भनेको हाम्रो आन्सर भयो है। सो यत्तिकै गर्दा हाम्रो यो हिसाब पुरै सकिन्छ। तपाईँले थाहा पाउनुपर्ने भनेको चाहिँ यसमा नर्मल फर्स्टमा हामीले के गर्यौँ, म एकचोटि रिपिट गरिदिन्छु तपाईँलाई। हामीले फर्स्टमा के गर्यौँ, समेसन अफ एफएक्स निकाल्यौँ, समेसन अफ एफवाई निकाल्यौँ, जुन तपाईँ सबै ठाउँको फोर्स अलग अलग निकाले पनि जोड्न सक्नुहुन्छ। मैले एकैचोटि एफएक्स र एफवाई निकालेँ, दुइटैलाई जोडेँ भनेपछि के आउँछ त, रिजल्टेन्ट आउँछ, जसलाई मैले भेक्टर फर्ममा जोडेँ, आई र जेको फर्ममा जोडेँ। त्यसपछि हाम्रो अर्को स्टेप आउँछ, अर्को स्टेपमा म्याग्निच्युड निकाल्ने, दुईजना निकाल्नेको फोर्स समेसन अफ एफएक्स र समेसन अफ एफवाई स्क्वायर गरेर स्क्वायर रुटमा हाल्यो भने चाहिँ यहाँबाट हाम्रो समथिङ म्याग्निच्युड आउँछ, जुन म्याग्निच्युड यहाँ हामीलाई प्लट गर्न चाहिन्छ। हामीले यहाँ प्लट गऱ्यौँ म्याग्निच्युड, तर हामीसँग एङ्गल त थाहा छैन। एङ्गल भनेको हामीले के गर्यौँ त, एफवाई अपन एफएक्स गऱ्यो भने चाहिँ हाम्रो एङ्गल आउँछ, टेन इन्भर्स गरेर हाम्रो समथिङ एङ्गल आयो है, यहाँ एउटा एङ्गल पनि आयो। अब हामीले के गर्ने, लाइन अफ एक्सन निकाल्ने, त्यो कुन कहाँ चाहिँ पर्छ त, कहाँ गएर चाहिँ बस्छ त, ल हामीलाई थाहा छ त्यो चाहिँ हाम्रो यति एङ्गलमा यसरी चाहिँ बस्छ, 166.934 यति एङ्गलमा चाहिँ बस्छ, तर कुन क्वाड्रेन्टमा गएर चाहिँ बस्छ त भन्ने चाहिँ हामीले एउटा एकुरेट डाटा हुन्छ त्यो चाहिँ निकाल्नु पऱ्यो, यसको पोजिसन निकाल्नु पऱ्यो कि। पोजिसन निकाल्नु लागि हामी के गर्छौँ भने चाहिँ हामीसँग आर भेक्टर थाहा हुँदैन, हामी यत्तिकैले लेट गर्छौँ, यत्तिकैले मानिदिन्छौँ R vector equal to XI vector plus Y vector गर्छौँ, किन चाहिँ यहाँ भ्याल्यु पुट गर्नुको लागि, अरू भेक्टर अरू त हामीसँग सबै छ, यो मात्र छ भने चाहिँ यहाँबाट निकाल्छौँ, ठिक छ। यो एक्स र वाइ त अब निकालेर निकाल्ने त हो, पछि हामी क्यालकुलेसन गरेर यसलाई पोजिसन रिजल्टेन्ट भेक्टर निकाल्ने। अब युजिङ भ्यारिग्नोस थ्योरम गर्ने and taking moment about A, about point A गर्ने है, अबाउट ए गर्ने। अब ए पोइन्टबाट हामीले मोमेन्ट लिया हो नि त, यो पोइन्टबाट मोमेन्ट लिएर पो यसको मोमेन्ट आएन, यसको पनि आएन, अरू सबैको आयो भनेर चाहिँ हामी लिएका थियौँ। यसको चाहिँ लिने है, अब यसको लिने, यत्तिकै गरेर चाहिँ हाम्रो के भयो त भनेपछि यो पनि गरिसक्यौँ। अब हामी अर्को पार्टमा जान्छौँ। तर एकचोटि यहाँ हेर्नु त, यहाँ मैले के ल्याएको थिएँ भनेदेखि यसको पनि ल्याएको थिएँ है मोमेन्ट, अहिले 60 साइन 30को पनि मोमेन्ट लिएको थिएँ। 60 साइन 30 भनेपछि यसकै लाइनबाट परेको त हो, यो यसकै लाइनबाट त गइरहेको हो। र कुनै कुनै ठाउँमा गएर जिरो नै भएको थियो, जिरोसँग मल्टिप्लाई, यो जे र जेसँग मल्टिप्लाई गरेर जिरो पो भयो। तर मैले चाहिँ यो नलिँदा पनि हुन्थ्यो, अब लिँदा पनि केही फरक परेन। त्यही ठाउँमा तपाईँले 80 लिएर यसको डिस्टेन्स जिरो गरेर फेरि जिरो नै त हुने हो नि, हो त्यस्तो गर्दा पनि हुन्थ्यो। तर मैले यो पनि ल्याएको थिएँ, यो नलिँदा पनि केही फरक पर्दैन थियो है। त्यसपछि हामीले के गर्यौँ त भनेपछि यो हामीलाई थाहा भएको भ्याल्यु जुन हामीले भर्खर लेट गरेको थियौँ, यो अघि निकालेकै भ्याल्यु हो, जस्ट क्रस गरिदियौँ, फर्मुलामा राखिदियौँ, सकियो। त्यसपछि फेरि हामीले के गर्ने, बी पोइन्टको पोजिसन निकाल्ने।
बी पोइन्टको पोजिसन कहाँ छ त? सबभन्दा पहिला पोजिसन भने 6 आईमा मात्र गएको छ, वाइमा छैन। 6 आई भने पोजिसन भइहाल्यो। इन्टु फोर्स कति छ? यो फोर्स आउँदैन, यो फोर्स मात्र आउँछ। 100 साइन 30 छ, तर तल छ भने चाहिँ नेगेटिभ 100 साइन 30 जेतिर भयो है। प्लस अब फेरि यहाँ जाने, यसको पोजिसन हेर्नु त 6 आईतिर गयो, 4 जेतिर गयो भने चाहिँ यसको पोजिसन भने 6 I plus 4 जे भयो। त्यसको क्रस कोसँग गर्ने त 120 कस 45 आईतिर छ, यो भने जेतिर छ, योसँग क्रस गरिदिनु दुइटैलाई जोडेर। प्लस फेरि यसको हेर्नु त पोजिसन, फेरि यसको पोजिसन मैले यस्तो गरेको भए नि हुन्थ्यो, 6 आई यता गयो, 6 आई गयो, प्लस माथि के गयो 4 जे गयो, 4 जे गयो, माथि लेफ्टमा कति आयो -3 आई आयो। फेरि हामीले के गर्ने त यता आएर यो आयो है, 6 आईबाट 3 आई घट्यो, 3 I plus 4 जे हुन्थ्यो। यति गरेर हाम्रो कुरा एउटै निस्किन्थ्यो। यो भनेको 3 I plus 4 जे भने यही नै आएको छ है, 4 जे प्लस 3 आई नै आएको छ है। इन्टु के गर्ने 100तिर जेतिर गयो। त्यसपछि अर्कोको लाइन अफ एक्सन हेर्ने, यसको पहिला यो पोजिसन कहाँ छ त 4 जेतिर मात्र गइरहेको छ, 4 जेतिर मात्र गइरहेको छ भन्दा नि भयो, छोटो बाटो भयो होइन। हामीले यहाँबाट यत्रो घुमेर आउँदा नि के हुन्छ, यो रह्यो क्यान्सल भइहाल्छ, 4 जे मात्र बाँकी रहन्छ, एउटै कुरा आयो है। यतिकै आयो। 60 नलिँदा नि भइहाल्थ्यो, यो लिनु परेन, एउटै यहीबाट पास भइरहेको छ, पर्पेन्डिकुलर डिस्टेन्स 0 छ, -60 कस 30 आई लियौँ किनभने नेगेटिभ छ, माइनस भयो, इन्टु 4 आई गऱ्यौँ, यत्तिकै गरेर यो नलिँदा नि भयो हुन्थ्यो है, यो नलिँदा नि हुन्थ्यो, किनभने जे र जे मल्टिप्लाई गर्दा आएको हामीले 0 नै लिँदा खासै फरक परेन। त्यसपछि हामीले अब थाहा छ आईले I multiply गर्दा 0 हुन्छ, जे र जे मल्टिप्लाई गर्दा 0 हुन्छ। अब आईले जेलाई मल्टिप्लाई गर्दा के हुन्छ, जेले आईलाई मल्टिप्लाई गर्दा के हुन्छ। अब योभन्दा बढी त केही जान्नु परेन, तपाईँले यत्रो सबै क्यालकुलेसनको लागि यति यो सर्कल याद राख्दा भयो है। आई जे केही गर्ने, सबैको डिरेक्सन एउटैतिर दिने, यति गर्दा भयो। त्यसपछि मैले के र के कमन लिएँ, के क्यान्सल हुन्छ, यहाँबाट वाइ वाइ आयो, समथिङ यत्तिकै आयो, एक्स र वाइ आयो। एकचोटि एक्सको भ्यालु 0 राख्ने, यो पुरै टर्म 0 हुन्छ, यहाँबाट वाइको भ्यालु समथिङ आउँछ। एकचोटि वाइको भ्यालु 0 राख्ने, पुरै टर्म 0 हुन्छ, यहाँबाट एक्सको भ्यालु समथिङ आउँछ। यहाँबाट के गऱ्यौँ, एक्स भने होरिजेन्टल हो, 2.29 आएको थियो, 2.29 राइटतिर जाने, -14 आएको थियो, तलतिर -14 आयौँ, दुइटै पोइन्टलाई जोडेर आर इक्वल टु समथिङ गरिदियौँ, यसको एङ्गल लेखिदियौँ भनेपछि यति गरेर हाम्रो सबै हिसाब क्लियर भयो है। आशा गर्छु तपाईँले भिडियो मन परेको होला, केही बुझ्न पाएको छ भने लाइक कमेन्ट गर्न नबिर्सनु होला, सेयर गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला च्यानललाई। यस्तैको साथ हामी यस्तै टाइपको अर्को न्युमेरिकल पनि तपाईँले हाम्रो च्यानलमा हेर्न सक्नुहुन्छ। आजको लागि चाहिँ यति नै, म आज तपाईँहरू बिदा हुन्छु। Thanks for watching and take care.